पर्दाखेरि तपाईँको अहिलेसम्म कुनै पनि राजनीतिक दलले नगरेको, अहिलेसम्मको इतिहास हेर्दाखेरि कुनै पनि राजनीतिक दलले गर्न नसकेको काम चाहिँ एउटा बालेन शाहले गर्नुभएको छ। जुन सुरुदेखि चाहिँ एउटा काम भत्किएको छ, यसमा हाम्रो आफ्नै भत्किएको हामीलाई चित्त दुखाइ भए पनि तपाईँको स्टार्टिङ गरेपछि इन्डिङ पनि हुनु पऱ्यो क्या। यो टहराहरू भत्किएपछि तपाईँको ट्र्याक खुल्नु पऱ्यो, तपाईँको अबै 10 मिटर बाटो खोल्नु पऱ्यो।
भनेपछि टहराहरू भत्किसके पछाडि घरहरू पनि भत्किनु पर्यो।
मेरो भनाइ चाहिँ यति मात्र, नगरपालिकालाई भोलि जस्तै यहाँबाट भत्किएर चाहिँ हाम्रो भत्किरहँदाखेरि यहाँको चाहिँ ए हामीले भत्कायौँ भन्दा घरवालासित चाहिँ पैसामा चाहिँ आर्थिक उसमा चाहिँ नबिकियोस्, यति मात्र हाम्रो भनाइ।
बालेनले जे गर्यो अहिले पृथ्वीनारायण शाहले शाहपछि बालेन शाह आयो कि यहाँ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्यो, बालेन शाहले अहिले चाहिँ यो महानगरपालिका एकीकरण गर्यो क्या। योभन्दा बिचमा नेताहरू कोही पनि छैन। बालेन शाह र पृथ्वीनारायण शाह हो यो देश बनाउने भने, एकीकरण गर्ने भने, अरू भने जम्मै झोलेहरू मात्रै हो।
माथि पनि भत्किनुपर्छ होइन? हो
धेरै खुसी छ दाइ हामी
सपोर्ट गर्नुहुन्छ बालेन शाहलाई?
फुल सपोर्ट छ हामी एकदम।
हो, तपाईँ फ्यान हो?
म त बिग फ्यान हो, तपाईँको पनि बिग फ्यान हो दाइ। म त सिधा
भनेपछि बालेन शाहले डोजर ल्याएर अवैध संरचना भत्काइरहँदा तपाईँ खुसी हुनुहुन्छ होइन?
खुसी छु दाइ म त, किनभने अब मान्छे हिँड्ने ठाउँ हुँदैन यहाँ होइन। हरेक कुरा अब गाडीहरूदेखि लिएर हरेक कुरा यो ट्राफिक जामदेखि लिएर हरेक अब धुलो धुवा मैलो हुनुभन्दा त बरु होइन अलिकति बाटो फराकिलो गरेर होइन प्यासेज सहितको अलिकति लामो बाटो भयो।
हिजो राजा महेन्द्रले उद्योग धन्दा गरेका उद्योगहरू खोलेका सबै उद्योगहरू यी नेताहरूले बेचेको छ। कुन चाहिँ राजाले एक टुक्रा जमिन बेचेको छ तपाईँ भन्नुहोस् त? सबै यी नेताहरूले यो अहिले नेपाल।
विगतको 20 वर्षदेखि हजुरको सेवामा समर्पित वेब सर्फर अब सबैको लागि वेब सर्फर, भरपर्दो विश्वासिलो हाई स्पिड फाइबर इन्टरनेट र टिभी सर्भिस। देशको पूर्वदेखि पश्चिमसम्म फैलिएको high speed fiber internet, IPTV, digital TV, corporate internet, intranet र डेटा सेन्टर सर्भिस आदि सेवाहरूको लागि वेब सर्फर नेपाल। अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय। नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
प्रयास मिडिया, तपाईकै लागि, तपाईकै लागि।
अगाडि नजाऊ है, बुलडोजर अगाडि नजाऊ है केटा। केटाहरू कस्तो नगरेर।
कता हिँड्नु भएको?
मोबाइल।
हजुर मेरो फोटो खिचेर
तारकेश्वरमा पर्छ होइन त यो? तारकेश्वर पनि उहाँले हेर्नु
1 किलोमिटरसम्म पाउँछ अरे। मिठो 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 है, मिठो मिठो है। बालेनको बुलडोजर आज अनलाइन टिभी देखाउनु सर।
बुलेट बाइक छ त्यहाँ, बुलेट।
इन्डस्ट्रियल औद्योगिक क्षेत्र बनाउनु पर्यो। हिजो राजा महेन्द्रले उद्योग धन्दा गरेका, उद्योगहरू खोलेका सबै उद्योगहरू यी नेताहरूले बेचेको छ। कुन चाहिँ राजाले एक टुक्रा जमिन बेचेको छ तपाईँ भनिदिनुहोस् त।
मान्छे हिँड्ने ठाउँ हुँदैन यहाँ होइन। हरेक कुरा अब गाडीहरूदेखि लिएर हरेक कुरा यो ट्राफिक जामदेखि लिएर हरेक अब धुलो धुवा मैलो हुनुभन्दा त बरु होइन अलिकति बाटो फराकिलो गरेर होइन प्यासेज सहितको अलिकति लामो बाटो भयो भने सायद मान्छेहरूलाई पनि सजिलो हुन्छ र गाडी चलाउने हरेक प्यासेन्जरहरूलाई पनि सजिलो हुन्छ कि।
तपाईँको पनि घर गयो?
एकदम सपोर्ट, फुल सपोर्ट। सब मैले मात्रै होइन, सबै सारा जनताले फुल सपोर्ट गरिराखेको छ। नत्र त यो भत्काएको त विरोध आउनुपर्ने हो नि त। त्यसकारण यो।
सर त्यहाँ जाउँ है, त्यता सर यहाँ जाउँ है।
होइन, यतै बस्नु।
नजानुहोस् है, अगाडि नजानुहोस्, अगाडि गएर लाग्छ है भनेर मान्नुहोस् है।
ए हो सरी सर, माफ है, मैले किन अघि खिच्नै पाइनँ क्या, सबै टाउको मारेको।
मैले भर्खर आएको, भर्खर यहाँबाट खिचेँ मैले।
अनि तपाईँ म तपाईँलाई कुरेर बस्ने, तपाईँ मलाई कुरेर बस्ने।
हेर्नुहोस्, बालेन शाहको
हामी त्यहीँ आउँछौँ, तपाईँ त्यहीँ बस्नु, डोजर ल्याउँछौँ, जाउँला है सर। ल ल ल, यहाँ सकेपछि त्यहीँ बस्नु, यहाँ सकेपछि, यहाँ सकेपछि, यहाँ सकेपछि।
घर जान दुःख लागे पनि दीर्घकालीन रूपमा यसले फेरि राम्रो असर गर्छ नि। त्यो कुराले त तपाईँ खुसी हुनुहुन्छ नि?
खुसी छु। अब फेरि हाम्रो मात्रै गएर अब त्यहाँ फेरि अरू ठाउँ नजाला, फेरि बसरमा पनि गएर हेर्नु पऱ्यो, सबै ठाउँमा हेर्नु पऱ्यो।
सबै जान्छ र तपाईँहरूले काम सुनिश्चित गर्ने पनि हो, त्यो भन्नु पर्यो महानगरलाई, यो पनि अवैध संरचना हो, यो पनि हटाउनुहोस् भनेर। बालेन शाह
जानकारी हामीले पनि दिनु पर्यो, दिनु पर्यो नि त। भन्दा योभन्दा नहटेको ठाउँ हामीले पनि जानकारी दिनु पर्यो नि त।
होइन, जानकारी त यो भिडियो पनि हो, सूचना त यो भिडियो पनि हो। अवैध संरचना घर अगाडि छ भने आफै हटाउनु पर्छ होइन?
एकदम पऱ्यो बारेमा कामलाई एकदम हाइलाइट हो।
कसैलाई काखा कसैलाई पाखा गर्न मिल्दैन। यो हाम्रो होइन नि, अहिले ब्यालेन्स शाहले काम गरेको एकदम राजनीतिक दलबाट कसैले नगरेको काम चाहिँ एउटा बालेन शाहले गर्नुभएको छ।
कौन है यहाँ?
होइन, बालेन शाहप्रति हामी एकदम पोजिटिभ छौँ। अहिलेसम्म कुनै पनि राजनीतिक दलले गर्न नसकेको काम बालेन शाहले गर्नुभएको छ, यो उदाहरणीय काम हो। तर जब हाम्रो सुरुबाट गरेर चाहिँ यसको इन्डिङ पोइन्ट पनि राम्रै आओस् भन्ने हाम्रो चाहना छ, त्यति हो कुरा।
धन्यवाद, धन्यवाद। समग्रमा तपाईँहरू सबैजनाले एक
हामी
हजुर,
भत्किनुपर्छ होइन, हाम्रो नेपाली जति बाटो
माथि पनि भत्किनुपर्छ होइन? हो हो, सपोर्ट गर्नुहुन्छ बालेन शाहलाई?
We are very happy. धेरै खुसी छौँ दाइ हामी बालेन दाइको फुल सपोर्ट छ हामीबाट एकदम।
हो, तपाईँ फ्यान हो?
म त बिग फ्यान हो, तपाईँको पनि बिग फ्यान हो दाइ।
हो, भनेपछि बालेन शाहले डोजर ल्याएर अवैध संरचना भत्काइरहँदा तपाईँ खुसी हुनुहुन्छ होइन?
म त सिधा खुसी छु दाइ म त, किनभने अब मान्छे हिँड्ने ठाउँ हुँदैन यहाँ होइन।
हो,
हरेक कुरा अब गाडीहरूदेखि लिएर हरेक कुरा यो ट्राफिक जामदेखि लिएर हरेक अब धुलो धुवा मैलो हुनुभन्दा त बरु होइन अलिकति बाटो फराकिलो गरेर होइन प्यासेज सहितको अलिकति लामो बाटो भयो भने सायद मान्छेहरूलाई पनि सजिलो हुन्छ र गाडी चलाउने हरेक प्यासेन्जरहरूलाई पनि सजिलो हुन्छ कि।
तपाईँको पनि घर गयो?
काठमाडौँमा छैन त, हाम्रो त घर यहाँ होइन, होइन हाम्रो त टाढै छ होइन, घर चाहिँ मेरो खास असम हो।
ए यहाँ होइन?
अनि जसमा टाढैको मान्छे भए पनि अँ त एकदम एकदम एकदम।
एकदमै। अबका युवाहरूले यसै गरी सपोर्ट गर्नुपर्छ होइन राम्रो नेतृत्वलाई? एकदमै। अब डोजर यहाँ छेउमा
लाइक कमेन्ट सेयर होइन।
भित्र पनि भन्नुलाई बिस्तारै गर, बिस्तारै गर, भित्र भन्नुलाई फेरि।
प्लिज उताबाट खिच्दिनु न फोटो, उताबाट खिचिदिनु त।
कसले राख्छ?
लाग्यो भने को जिम्मेवार?
आफै जिम्मेवार दिदी, अब
त्यस्तो त आफै हो, कसलाई दोष?
आफै हो नि, कसलाई दोष?
तपाईँले भन्दा भन्दै लाग्यो भने क्या
हामीलाई पनि कताबाट हान्छ नि थाहा नहुनु पऱ्यो।
अगाडि जाउँ न सर,
त्यही जान्दिनँ उहाँ।
गाडी त उताबाट जानु नै रहेछ होइन।
दुईतिर मुख भएको
हस्, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
भरे चाहिँ भोट दिँदैन यो।
भोट हाल्नु भएको थियो?
भोट हाल्यो भने हामी यहीँ घर हो, यहीँ भोट हाल्यो भने एउटा भोट लौरोमा हो, अनि नहाले भए उसले चाहिँ कहाँ दिँदैन। हामीले बाहिर बस्ने साथीहरूलाई त भने हो, बाहिर बस्ने साथीहरूलाई यहाँको घरबेटीहरू छ नि कति छन्, अब भोट हाल्ने भएदेखि यहाँ पनि हाल्न लाउनु, नत्र भनेदेखि पैसा नपठाउनु भने हामीले छोराहरूलाई, छोरा छोरी हुन्छन् नि, बरु पैसा नपठाउनु, भोट हालेर आउनु बालेन शाहलाई हुँदैन भनेर हामीले भने हो।
हजुर। कसै कसैले त विरोध पनि गरिरहेको छ नि त सर।
त्यो थोरै मात्रामा हो क्या विरोध भए, जसको भयो उसले मात्रै विरोध गर्ने हो, अरूले कहाँ गर्छ?
हजुर हजुर, उहाँहरूले पनि धेरै जसोले त समर्थनै गर्नु भएको छ,
धेरैले समर्थन गरेको छ, अलिअलि मात्रै त्यो जसको भत्कियो नि छ नि उसले मात्रै गर्ने हो है विरोध, अरू सबैले एकदम राम्रो बनाएको छ।
हजुर। भनेपछि अहिले डोजरले भत्काए पनि यहाँको सबैको समर्थन छ होइन यो गाउँको जति पनि?
एकदम मेरै घर भत्किने समर्थन छ, मतलब छैन, बाटो बढ्नुपर्छ त्यही हो।
हस्,
मिच्या छ भने मतलब छैन, सबै कुरो एकदम बालेनले जे गर्यो अहिले पृथ्वीनारायण शाहले शाहपछि बालेन शाह आयो क्या यहाँ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्यो, बालेन शाहले अहिले चाहिँ यो महानगरपालिका एकीकरण गर्यो क्या।
हजुर।
योभन्दा बिचमा नेताहरू कोही पनि छैन, बालेन शाह र पृथ्वीनारायण शाह हो यो देश बनाउने भने, एकीकरण गर्ने भने।
अरू भने जम्मै झोलेहरू मात्रै हो।
काठमाडौँ राम्रो बन्छ होइन?
धेरै धेरै खुसी लागेको छ। त्यही हिसाबले 5 वर्षभित्रमा बालेन शाहले त काठमाडौँ हराभरा बनाइन्छ।
कति खुसी लागेको छ? कति
धेरै खुसी। हामी त ताली बजाउँछौँ, अझै उठ्यो अझै भोट दिन्छ हामी।
हस्, धन्यवाद।
हस्, नमस्कार है।
राम्रो कामको लागि दिनु पर्छ सबैको।
सबैको समर्थनै होला। अब उहाँहरूको आफ्नो आफ्नो विचार हुन्छ होइन, आफ्नो आफ्नो सोचाइ हुन्छ। अब उहाँहरूले के सोच्नु भएको छ, मलाई चाहिँ राम्रो लाग्छ।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
पछाडि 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 सरहरूलाई अलिक सामान सहज गरिदिउँ है हाम्रो। गुड मर्निङ ल, ठिक छ सर।
घर खाने
हो यो आदि।
यहाँ छ घर
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
म यहीँको स्थानीय।
अहिले जुन किसिमले नगरपालिकाले यो काम गरिरहेको छ नि, अनाधिकृत रूपमा चाहिँ बनाएका घर टहराहरू यसरी भत्काइरहेको छ, यो कस्तो लागिरहेको छ?
मलाई यो भन्नै पर्दाखेरि तपाईँको अहिलेसम्म कुनै पनि राजनीतिक दलले नगरेको, अहिलेसम्मको इतिहास हेर्दाखेरि कुनै पनि राजनीतिक दलले गर्न नसकेको काम चाहिँ एउटा बालेन शाहले गर्नुभएको छ। जुन सुरुदेखि चाहिँ एउटा काम भत्किएको छ, यसमा हाम्रो आफ्नै भत्किएको, हामीलाई चित्त दुखाइ भयो भने यसलाई भत्किया छ, अगाडिबाटै हाम्रो भत्किया छ।
तपाईँको पनि भत्किया छ,
तर भत्किँदाखेरि के चाहिँ हुनु पऱ्यो भने हाम्रो चाहिँ काम स्टार्ट गरेपछि यसको इन्डिङ पनि हुनु पऱ्यो। तर बिचमा टरो चाहिँ भत्काउने, तर घरहरू माथि चाहिँ नभत्काउने, न भोलि चाहिँ उहाँले त्यो भत्काउनु हुन्छ हुन्न भने पुरा उसमा छ क्या। मेन यहाँ त खोलिसकेको ट्र्याक छ, ट्र्याकमा त भत्काउनु भयो, ट्र्याकमा त अवैध संरचना भत्काउनु भने त्योभन्दा तपाईँको उतापट्टि चाहिँ तपाईँको मान्छे हिँड्ने ठाउँ पनि छैन। तपाईँको खोलाबाट त 10 मिटर हुनुपर्ने।
कि घरहरूको कारणले गर्दाखेरि टहराहरू भत्काउनु
घरहरूको होइन नि, घरहरूको कारणले पटक पटक भत्कायो भनेर त तपाईँको दिइसकेको त। अहिले त तपाईँहरूको हाम्रो चाहिँ भत्काउनु हुने, तपाईँको स्टार्टिङ गरेपछि इन्डिङ पनि हुनु पऱ्यो क्या। यो टहराहरू भत्केपछि तपाईँको ट्र्याक खुल्नु पऱ्यो, तपाईँको अब 10 मिटर बाटो खोल्नु पऱ्यो।
भनेपछि टहराहरू भत्किसके पछाडि घरहरू पनि भत्किनु पर्यो।
मेरो भनाइ चाहिँ यति मात्र हो, नगरपालिकालाई भोलि जस्तै यहाँबाट भत्किएर चाहिँ हाम्रो भत्किरहँदाखेरि यहाँको त ए हामीले भत्कायौँ भन्दा घरवालासित चाहिँ पैसामा चाहिँ आर्थिक उसमा चाहिँ नबिकियोस्, यति मात्र हाम्रो भनाइ हो।
पक्षपाती गर्नु भएन भन्ने कुरा।
पक्षपाती गर्नु परेन। बालेन शाहले गरेको काम एउटा उदाहरणीय काम हो, तर काम स्टार्टिङ गर्दाखेरि इन्डिङ पनि गर्नलाई चाहिँ जान्नु पऱ्यो। त्यति हो कुरा हाम्रो समर्थन छ।
बालेन शाहको यो कामलाई तपाईँको समर्थन छ?
तपाईँ कुनै पनि राजनीतिक दलले गर्न नसकेको काम एक बालेन शाहले गर्नुभएको छ। यो भत्काउनु चाहिँ पर्ने, यो डोजरै भड्के चाहिँ के गर्नु, बर्बाद पो भयो त।
जान्छ।